अजयको शव यहाँनिर थियो।
यहाँनिर भन्दा नि टाउको यहाँनिर थियो, यो माछा हिँडिरहेछ त्यहाँनिर थियो, खुट्टा यता थियो, टाउको यहाँनिर थियो, उही माछा साना माछा हिँडिरहेछन् त्यहाँ थियो, खुट्टा यता थियो।
दर्शकवृन्द, जहाँ घटना घट्यो त्यो घटनास्थलमा आएर चाहिँ म अब यहाँ भिडियो बनाउँदैछु। दिदी, कहाँनिर थियो ठ्याक्कै ल्याएर चाहिँ शव?
लास त उतातिर हो।
यता हो, यो नालाभित्र। हामी नाला हेर्छौँ
ए नालामा
हामीले अरू दिन हेर्दाखेरि थिएन, हिजो बिहान
यहाँ होइन।
तर त्यो मान्छे मर्ने
जस्तो अब यो 4 दिनसम्म तपाईँहरूले यहाँ खोजी गर्नुभयो,
खोजेको
खोजेको यहाँ
भेटेन होइन?
अब खोज्न भनेर अब म त आएन, घर परिवार सबै आयो होइन, सब नाली साली पनि सब हेरेर गयौँ भने होइन। अब मेरो नाति बिरामी थियो, म आउनु पाएन किनकि मलाई धेरै टेन्सन, झाडा पखाला भएर मेरो नाति हस्पिटलमा भर्ना थियो, म आउनु पाएन, म आएन। तर खोज्न चाहिँ तिनीहरू सबै आएर खोजेर जहाँ पनि झार जङ्गल, यो जङ्गलभरि अनि यो मिलको यो माथि माथि चढेर नाली सब खोज्याउँ भन्छन् है।
उता ढक्कन खोजी खोजी पनि हेरेका हौँ हामीले।
खोजेपछि 5 दिनपछि लास यहाँ कसरी आयो? अनि हेर्नु यहाँनिर होरी खेलेका छन् मान्छेहरू, रङ फालेका छन्, होरी पनि खेलिरहेछन्। त्यो दोस्रो दिन होरीको दिन मान्छेको भिड थियो यहाँ, भिड थियो। तिनीहरूले पनि त भेटाउनु भने कुनै न कुनै मान्छेले त देख्नुपर्ने। यहाँ त्यसरी बाइचान्स हाम फालेर मारे मरेका मान्छेले तुरुन्तै देखिजान्छ, देखिनुपर्ने देखिएन।
1-1.5 घन्टामा आइजान्छ माथि।
अनि हामीलाई शङ्का के छ भने चाहिँ तिनीहरूले पक्कै नै सायद हानेपछि प्याट्ट भइदियो, कमजोरी अब त नसामा थियो होला, नसामा अब हानिदिएपछि त मर्नै हुन्।
कमजोरी पनि मान्छे छ,
सुधार केन्द्रमा हालेका मान्छे त मरेका छन् भनेपछि अब त्यो यहाँ अब खाए पिए झगडा भएर हो या बाइचान्स खेल खेलमै भयो के भयो, तिनीहरूले हालेपछि यही भित्र हाले, यहाँभित्र हुन्थ्यो होला कि त्यो लास। अनि त्यसै दिन पाहुनाको दिन के भयो, राति एकदम हावाहुरी आयो, त्यो पानी हल्लिएर बाहिर निस्क्यो, बा त्यो बाहिरै थियो र काहीँबाट ल्याएर बिहान फालिदिए, त्यो हामी जान्दैनौँ।
तिनीहरूले फालेको हो।
अब तिनीहरूले सत्य तथ्य तिनीहरूले आफूले बोक्नु पर्यो, भन्नु पर्यो।
जस्तो शव चाहिँ अब धेरै गनाइसकेको थियो कि कस्तो थियो?
नाइ
गनाइसकेको थियो।
सर त्यो लास त कस्तो थियो भन्दाखेरि म त यहाँ बस्दिनँ होइन, म आजै आएको बिहान, म बुटोलबाट आएको।
अब घोटुमुखी थियो, हामीले राम्रोसँग देख्न पाएनौँ।
जस्तै उहाँको मैले फोटो हेर्दाखेरि सर उहाँको त्यो कपडा पनि उस्तै छ, शरीर एउटा पनि फुल्लेको छैन, उहाँको जस्ट यो फेस हल्का फुल्लेको छ नि, यहाँबाट पुरा त्यो खुनहरू आइरहेको छ कि त्यो हिसाबले गर्दाखेरि किन भन्नुहोस् यो 5-6 दिनसम्मको त्यो लास हँदैन नै, त्यो हँदैन।
त्यो 5-6 दिनसम्म चाहिँ त्यो पानीमा भएको जस्तो शव चाहिँ देखिन्न।
जस्तै तपाईँको अब यहाँ 5-6 दिनको लास हुन्छ नि त, हाम्रो यत्रो फुल्लेको हुन्छ नि त, अब यहाँ फुल्लेको हुन्छ, यहाँ त मान्छे मरेपछि
5-6 दिनमा त पानी खाएको हुन्छ।
पानी खाएको मान्छे त फुल्लिजान्छ त।
पानी माथि उत्रिन्छ मान्छेहरू त होइन, त्यस कारणले गर्दा उहाँलाई चाहिँ मार्नु भएको हो, मारेर फालेको, फालेर चाहिँ उहाँलाई चाहिँ मऱ्यो भन्ने चाहिँ बहाना भयो, त्यही नै हो।
अब पोस्टमार्टम गर्दा पनि पेटमा पानी थिएन अरे,
त्योभन्दा अर्को चिज केही पनि होइन।
बहाना गरेको हो, त्यही हो।
जसले पनि मार्नु भएको छ नि हामीलाई न्याय चाहिन्छ, हामी न्यायको लागि जे पनि गर्न तयार छौँ।
त्यसो भए अब हामी चाहिँ यो देखाउँछौँ, यो नाला हेर्नुहोस्, लगभग यहाँबाट धेरै टाढासम्म छ। हेर्नुहोस् त, यो नाला चाहिँ अब यहाँ यताबाट उता पनि घुमेको छ। लगभग 10 फिट, 11 फिट, 12 फिटसम्म चाहिँ गहिरो चाहिँ यो चाहिँ पानी छ भनिएको छ। र यो बन्द अवस्थामा भएको चुहा मिलमा जुन अवस्थाको चाहिँ यो राखिएको छ, यो एकदमै चाहिँ डरलाग्दो छ। हेर्नुहोस्, अब यहाँ धेरैजनाको ज्यान योभन्दा अगाडि पनि यो पानीमा डुबेर चाहिँ गएको भनेर चाहिँ अघि एकजना दाइले पनि बताउनु भएको छ।
यो पानीमा, तर यो पानीमा होइन, यो पानीमा होइन, मर्ने भनेको उताको हो।
यो अप्ठ्यारो।
त्यहाँ 3 जना मरेछन्, त्यहाँ 3 जना मरे। यो पानीमा भनेको फर्स्टचोटि हो। किन हाम्रो बच्चाहरू, मेरो पनि त्योसँगकै दुईवटा छोरा छन्, तिनीहरू पनि सँगै यहाँ आउने, जेठ वैशाखमा यहाँ खेल्ने, ताल खेल्ने, उफ्रिने, यहाँ कतिचोटि त मैले लखटेर पनि लग्या हुँ पहिला सानोमा, त्यस्तो गर्ने तालो।
यहाँ त नआउने चाहिँ के सर, मान्छे आउने नआउने अनि माथि निस्किने ठाउँमा
अनि यो पिप्राहरू चौधरी भए, सुतैयाका भए, यता रामपुरतिरका भए, केटाहरू गर्मी महिनामा आउँछन् यहाँ पुरै ताल खेलेर यस्तो गन्दा पानीमा खेल्छौ भने म गाली पनि गर्थेँ। म एउटा बासुलिङ मिलको अब कर्मचारीको परिवार पनि हुँ भनौँ।
खेल्ला खेल्ने ठाउँ हो यो, मर्ने ठाउँ थोडी हो।
अनि त्यही उसले अब देखिराखेका हामी खेलेको अहिलेसम्म यहाँ यो नालीमा डुबेर मऱ्यो भन्ने कुरा चाहिँ फर्स्टचोटि हो, यो फर्स्टचोटि हो। तर हाम फालेर मरेको मान्छे त्यहाँनिरै भेटिन्छ, दोस्रो दिन भेटिजान्छ। तर हाम फालेर मरेको होइन, त्यो मरेको होइन। उसले मर्ने चाहना त अहिलेसम्म गरे पनि थिएन। मर्ने भए घरै विष खाएर मर्थ्यो, झुन्डेर मर्थ्यो, बाइचान्स काहीँ एक्लै गएर काहीँ अन्त गाउँभित्र मरेका पनि मान्छे कति भेटिएका छन्, त्यसरी मर्थ्यो होला।
एक्लै मद्दो विष खाएर मर्दा त्यसरी
अब यसरी पानीमा मऱ्यो भनेपछि त पक्कै नै दिनभरि दारू खाने, साँझ बेपत्ता हुने।
जस्तो सँगै गएको साथीहरूले चाहिँ के भने कि जस्तो चाहिँ अब नभेटिँदाखेरि
तिनीहरूलाई म त गएन है सर, उनको आमा बुवा गए त्यसको घरमा सोद्धाखेरि नै हामी तल्लो गेटबाट आइहाल्यौँ, अझ चाहिँ मल्लो गेटसम्म पुगेको हो भन्यो। अब पुग्यो त्यहाँ घरनिर पुगेको मान्छे यहाँ मर्न कसरी आयो त? शङ्का त त्यस्तै भएको नि त सर।
मारेकै हो तिनीहरूले, मार्यो।
तिनीहरूले झुटा किन बोल्यो? नै होइन कि तिनीहरूले खुवाएको थियो त घरमै पुगाइदिनु पर्ने।
र 7वटा गिलास जुन एउटा साउजीकोबाट लगेको भन्ने कुरा छ, यतिखेर चाहिँ अब त्यो 7 भनेपछि अझै हटाएर चाहिँ अब 6जना भनौँ न होइन, 6जना भनेपछि यतिखेर चाहिँ प्रहरीले चाहिँ 4जनालाई पक्राउ गरेको छ भनेको छ, 2जना चाहिँ को फरार।
घटाए भनौँ न त। दुईजना खोइ को फरार भएछन् त्यो त मलाई थाहा छैन सर।
तिनीहरूलाई थाहा होला, तिनकै ग्याङलाई।
अब तिनीहरूलाई थाहा होला को फरार भए, कतिजना थिए।
हामीलाई त यहाँ आएका पनि थाहा नै।
अब तिनीहरूलाई कुन हिसाबले तिनीहरू बक्ने हुन्, कुन हिसाबले तिनीहरू भन्ने हुन्, अब मारेकै हुन् कि होइन हो कि, अब तिनीहरूलाई थाहा हुने हो। यदि मारेकै होइन भने पनि हामी पनि केही न केही कानुनमा लागौँला नि त, गरौँला हामी पनि केही न न्यायपछि लागौँला हामी होइन।
अरू कुरा गर्ने भए
अब नै तिनीहरूले बके हामीले पक्कै नै हो भनेपछि हामीलाई न्याय चाहियो, न्याय हुनु पर्यो। भोलिका दिन यही फ्याक्ट्रीमा आएर कति मान्छे आएछन्, यति माथि माथि चढा टुप्पा चढाएन बच्चा खेल्याउँछन्।
आज मात्रै आएका छ कि नत्र बिहानका 6 बजेदेखि लिएर साँझका 8-9 बजेसम्म जान्छन् घर।
अहिलेसम्म यो फ्याक्ट्रीमा मर्यो भन्ने भएको छैन। पहिला चल्दाखेरि दुईटा मिल चल्ने बेलाखेरि मरेका हुन् दुईटा ड्राइभर, एउटा ड्राइभर मऱ्यो, एउटा खलासी मरेको, त्यहीँ मरेको त्यति हो। त्यहाँपछि एउटा यो पिपरा चौधरी कि अब घरमा डिस्कस भएर त्यसरी मरे थिए। ऊ त साँझ 6 बजे आएर यहाँ हामफाली बिहान 6 बजे भेटिगै त। अनि यस्तो ठाउँमा मर्ने जस्तो छ र सर? छैन नि त।
यो मर्ने के होइन कि उहाँलाई मारे के हो, जस्तो साथीहरू बस्नुभयो
अनि मर्ने जस्तो ठाउँै छैन यो। अनि 4 दिनसम्म यही ठाउँमा खोजेको, अन्त 5 दिनका दिन यही ठाउँमा कसरी भेट्यो लास?
त्यस्तो हो, कन्जे रातभरि फालेको हो त्यसलाई।
बुढा मान्छे यहीँ आएछन्, आइमाई मान्छे यहीँ आएछन्, बच्चा खोज्न यहीँ आएका छन्। सारा फ्याक्ट्रीमा यसरी दारू खाए बसे भनेर सुनेपछि त सारा सब त्यहाँ पडोसी अडोसी सब यही फ्याक्ट्रीमै छौँ, फ्याक्ट्रीमै खोजेका छौँ।
घर घर देला देला सफा घुम्न खोज्दाखेरिमा त्यही मान्छेले डरले फालेको हो। यहाँ
कुना कुना कोचा काची यो झार जङ्गल सब हामीले तिनीहरूले खोजेर सकेर थाकिया थियो।
सब खोजेको हामीले, एक एक ढक्कन खोलेर हेऱ्यौँ यहाँ।
म थोरै आमासँग कुरा गर्छु है, अरू नबोलिदिनु होला है। 28 गते कति बजे गएको यहाँबाट?
28 गते यहाँबाट बिहान 11 बजे निस्क्यो हजुर, भोकै खाना नखाएर।
11 बजे खाना नखाएर।
अनि यहाँनिरबाट निस्क्यो, मैले बाहिर हेरेन, यहाँ माथि गएछ यहाँ तल
जस्तो उनीहरू चाहिँ अब 6 जना भनिएको छ होइन, 6 जना 7 जना भनिएको छ, त्यहाँ चाहिँ बसेर चाहिँ रक्सी खाए।
भने। हजुर हजुर, 6 जना छ हजुर, 6 जना छन् हजुर। रक्सी खाए
त्यो सधैँ खाने हुन् कि अथवा चाहिँ हिजो त्यो दिन खाएको?
सधैँ त्यहाँ गएर खान्न मेरो छोरा हजुर, भित्र गएर खान्न, खाने घरमा आइजाने, त्यहाँ भित्र नजाने। तिनीहरूले बोलाएको हो मेरा छोरालाई हजुर।
जस्तो अब यहाँ नजिकै चुवा मिल होइन, त्यहाँ बसेर चाहिँ खाए उनीहरूले।
हजुर, त्यहाँभित्रै त्यहाँ खायो बसेर।
त्यो ठाउँको बारेमा भन्नुहोस्, त्यो कस्तो ठाउँ हो त्यो?
त्यो कस्तो ठाउँ हो त्यो त
पछिल्लो समय अब यो चिनी मिल त अब ऊ भयो, अब त्यहाँ चाहिँ कस्तो क्रियाकलापहरू हुन्छ अरू?
चिनी मिल माछा पोखरी छ त्यहाँ पछाडि, माछा पोखरी छिरछिरिया छ, छिरछिरियाको पछाडि त्यहाँ यस्तो राख्ने भित्र लुकाउने ठाउँ पनि छ हजुर।
यो फर्स्ट घटना, यस्तो घटना भएको थिएन।
त त्यहाँ बसेर चाहिँ रक्सी खाने अनि अरू अनैतिक क्रियाकलापहरू हुने त्यस्तो ठाउँ पछिल्लो समय भएको छ यो है।
बसेर खाए गर्ने, क्रियाकलाप गर्यो, खायो। फेरि मेरा छोरालाई हान्यो रहेछ यहीँबाट हजुर, यहाँमा चोट लागेको छ, यहाँ हानेर त्यही फालिदियो रहेछ, आँखा पनि छैन हजुर।
अब यति दिनसम्म यिनीहरूले बन्दी बनाएर राखे चाहिँ के हो?
मेरा छोराका
सबले खोज्दाखेरि नभेटाउने, पछि एक्कासी हिजो बिहान भेटाउने।
जस्तो सँगै बसेर रक्सी खाएका उनीहरू चाहिँ साथी त हुन्, साथी हुन्, यहीँ नजिकैका।
साथी साथी रिसिबी क्या थियो त्यो थाहा छैन हजुर, त्यो रिसिबी साथी
खै बाहिरबाट कसले मान्छे लगायो कि त्यो पनि थाहा छैन हामीलाई।
हामीलाई चाहिँ एउटा माग दिनु पर्यो कि हजुरहरूले बुझ्नुभयो नि, हामीलाई एउटा माग चाहियो। जसरी आज हाम्रो बाबुलाई मारेर फालेको छ नि त्यसरी बदला चाहियोस्, या त्यो घरको बाउ होस् या आमा होस् या दिदी होस् या बहिनी होस्, त्यसरी ऊ मेरो बाबु यस्तो राम्रो बाबु हो नि, कसैले पनि उसलाई नराम्रो कहिले गरेन कि उसले, बुझ्नुभयो? ऊ आफै मरेको होइन, उसलाई मारियो, उसलाई हत्या गरेर उसलाई फालिदियो, त्यसपछि यस्तो भयो कि यो मर्यो भने।
के छ अब अहिले चाहिँ जस्तो शवमा चाहिँ के जस्तो चाहिँ के छ, चोटपटक काहीँ छ, के छ?
चोटपटक त सर म त
यहाँ छ,
चोटपटक यहाँ छ,
हामी त यहाँ छ भन्नुहुन्छ,
यहाँ छ
यहाँ छ, आँखा छैन। आँखा त माछाले खाइसक्यो भन्दा खान होइन त, कहिले मारिकन ऊ आँखाले माछाले आँखा खाइसक्यो भनेपछि नै आँखै छैन, माछाले खाइसक्यो भनेपछि अब हामीले गएको दिन भेटाउनु पर्ने हो त।
आँखै छैन, आँखै छैन।
अनि फेरि एक्कासी कसरी आँखा खायो एकै रातमा बिहान भेटायो, कसरी भेट्यो त्यो भने हाम्रो छ।
तर उहाँको फेसबाट पुरै खुनहरू आएको छ, पुरै छ नि सर, पुरै अहिले भर्खरको ताजै खुनहरू आएको छ। त्यही भएर हामीले के माग गर्छौँ भनेपछि जसरी आज हजार आमाहरूको छैन, हजारजना पीडित छ नि त, हामी कति मान्छेलाई मार्नु के, किन हामीलाई मार्नु होइन? हाम्रो माग चाहिँ के भनेपछि जसले जसरी मारेको छ नि उसलाई चाहिँ हामीले कडा भन्दा कडा सजाय हुनु पर्यो, कडा भन्दा कडा सजाय हुनु पर्यो होइन?
के गुनासो छ मेरो भाइको त्यो पनि देखाउनु पर्यो मार्ने मान्छेले।
जसरी हुन्छ हामीले चाहिँ न्याय पाउनु पर्यो। यो आमाको मन जस्तो भएन आफ्नो बच्चा हो नि त,
आमा म दिदी,
बच्चा हो
आमाभन्दा ठुलो कोही छैन यो
म दिदी,
मेरो रौतेलो
संसारमा। जसरी मेरो बाबुलाई मारेर आज माऱ्यो, एउटा मर्यो भन्ने जसरी हत्या गरे उसो गरेर फाले नि, त्यसरी हामीलाई पनि न्याय चाहियो। हामीलाई केही चाहिँदैन हेर्नुहरू पनि।
न्याय चाहियो, चाहियो न्याय, हामीलाई केही चाहिँदैन अरू।
जस्तो आमाको एउटा इन्साफ मिलोस् कि मेरो छोरा यसरी मारियो भन्ने होस्, तर हामीलाई चाहिँ न्याय भन्दा ठुलो केही पनि छैन, न्याय चाहियो।
हजुर, त्यही मिल्नु पर्यो मलाई, मेरो त्यही मिल्नु जस्तै मलाई पीडा छ त्यस्तै हुनु पर्यो हजुर, मलाई कम पीडा छ।
जस्तो चाहिँ अझै जहाँ भेटिए नि त्यो चाहिँ तलाउ हो, कति गहिरो छ त्यो ठाउँ? हामी एकैछिनमा अब त्यो ठाउँ पनि जान्छौँ। कति गहिरो छ त्यो?
धेरै होला भनेको 7 फुट जति होला, 7 फुट जति छ।
त्यहाँ चाहिँ अझै डुबेर चाहिँ बित्न सक्ने अथवा चाहिँ त्यो ज्यान जान सक्ने छ?
त्यसो हुँदै होइन हजुर सर, त्यस्तो होइन मेरा छोरा।
बित्ने भएपछि उनका मनमा म मर्छु भनेर या त एक्लै जाँदो हो त, साथीलाई लिएर किन जान्छौ? उसले मर्नै छ भने एक्लै जान्थ्यौ, साथीहरूलाई लिएर जान्थ्यो जान्न, साथीले बोलाएर त्यसलाई प्लान बनाएर मारेको हो। पासो लाउने छ फट्टकाले छतबाट मर्ने भए बा आमालाई धम्काउने भए हामीलाई धम्काउने भए, तर होइन त्यो।
र एकैछिनमा हामी चाहिँ घटनास्थल पनि जान्छौँ, हामीसँगै रहनुहोला। र तपाईँहरूको माग चाहिँ प्रहरीले चाहिँ सत्य तथ्य अनुसन्धान गरोस्, दोषी जोसुकै होस् उसले सजाय पाउनुपर्छ भन्ने हो।
पाउनुपर्छ।
कोही पनि छैन।
हाम्रो यति प्यारो छोरो, धेरै प्यारो छोरो, कसैको आँखा बिजाउँदैन थियो।
हामीले न्याय
दारू खान्थ्यो, खाएर पनि कहिले कसै घरमा जाने, कसैको छोरीबेटी बिगार्ने, कसैलाई नगर्ने, ऊ खान्थ्यो, आफ्नो ठाउँमा आएर सुत्थ्यो होइन सर। उसलाई मारेको, त्यही भएर चाहिँ हामीलाई चाहिँ न्याय चाहिन्छ। न्यायको लागि हामी जुनसुकै स्थितिमा हामी जान सक्छौँ, तर न्याय चाहिँ चाहिन्छ। बोलाएर लिएको सर।
बिहान नास्ता।